भूपाल चामलिङजी, प्रदेश सभाका माननीय सभासदज्यूहरू, संविधान सभाका मान्य सदस्यज्यू, प्रदेश सभाका मान्य सदस्यज्यू पूर्व निवर्तमान, के अरे धरान नगरपालिकाको पूर्व कार्यवाहक मेयर साहब, टुरिज्म बोर्डका निमित्त कार्यकारी प्रमुखज्यू, नेपाल प्रहरीका एसएसपी साहब, सङ्घीय प्रहरी कार्यालय धरानका प्रमुख हुनुहुन्छ, मित्रराष्ट्र भारतबाट आउनुभएका सिक्किमका प्रतिनिधि साथीहरू, यो प्याराग्लाइडिङका केन्द्रीय समिति र प्रदेश समिति र अरू विभिन्न निकायमा रहनुभएका सम्पूर्ण साथीहरू, डाक्टर साहबहरू, विभिन्न खेल विधाका प्रशिक्षकज्यूहरू, धरान नगरपालिका कार्यपालिकाका सदस्य साथीहरू, मेरा परम मित्र खेल प्रशिक्षक पनि हुनुहुन्छ महेन्द्र राईजी, र यहाँ विभिन्न क्षेत्रबाट देश विदेशबाट आउनुभएका सम्पूर्ण प्याराग्लाइडिङ खेलका खेलाडी, प्रतियोगी, पाइलट साहबहरू, उपस्थित सङ्घीय प्रदेश र स्थानीय तहका कर्मचारी मित्रहरू, प्रशिक्षक साथीहरू, खेलका निर्णायक मण्डल के हुन्छ त्यसको पनि प्रतिनिधि साथीहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, मैले धेरै विषयवस्तु राख्नु छैन किनभने खेलाडीहरूको खेलतिरै आकर्षित छ, यता उहाँहरू सुन्न समयले पनि र अब हावाको चापले पनि उहाँहरू उता तयारीमा हुनुहुन्छ। मैले धेरै कुरा गर्न चाहिनँ। मैले हाम्रो प्रदेशलाई दुईटा धेरै क्षेत्रहरू हाम्रो प्रदेशका परिचय बन्न सक्ने क्षेत्रहरू छन्। त्यो मध्ये चाहिँ पर्यटन विधा नै हाम्रो पहिलो परिचय बन्न सक्ने र राष्ट्रिय आय आर्जन, राष्ट्रिय पुँजी निर्माण र हाम्रो प्रदेशलाई एउटा महत्त्वपूर्ण ठाउँमा पुर्याउन सक्ने क्षेत्र पर्यटन हो। त्यसभित्र विभिन्न एडभेन्चरहरू र खेलकुदका गतिविधिहरू पनि छन्। हामी हिमाल, पहाड र तराईका तिनटै क्षेत्र ओगट्ने यो प्रदेश सबै प्रकृतिका हाई रिस्क भएका खेलहरू, माउन्टेनियरिङ क्षेत्रमा खेलिने खेलहरू, प्याराग्लाइडिङ जस्तो एउटा महत्त्वपूर्ण र हाई रिस्क भएकै गेम लगायत धेरै क्षेत्रहरूमा हाम्रो प्रदेशको भूमिका अहम रहन सक्छ र हाम्रो प्रदेश नेपालका सबै प्रदेशभन्दा अलिक बेग्लै प्रकृतिको हिमाल, पहाड, तराई तिनटै क्षेत्रलाई समेटेर बनेको प्रदेश र धेरै हिसाबले महत्त्वपूर्ण रहेको छ। मैले अहिले तपाईँहरूसित पछि कुराकानी गर्ने नै प्रयास गर्छु, अहिले धेरै तपाईँहरूको समय पनि छैन। मैले तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यो आउँदो वर्ष आर्थिक वर्ष बजेटमा म यो खेलकुदलाई प्रोत्साहन गर्ने हिसाबले अन्तर्राष्ट्रिय स्तरको गेम, अब तपाईँहरूको भोलि केमा विवाद नहोस् भने आयोजना कसले गर्ने भन्ने विवाद नहोस्, तपाईँहरूको केन्द्रीय सङ्घ र प्रदेश सङ्घ सहभागी बनेर यदि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको गेम आयोजना गर्छ भने म पर्यटन वर्ष भ्रमण वर्षलाई जोडेर यही आर्थिक वर्ष चाहिँ 83-84मा सम्पन्न हुने गरी सम्पूर्ण चाहिँ खर्च प्रदेशले बेहोर्ने गरी हामी अन्तर्राष्ट्रिय स्तरको प्याराग्लाइडिङ खेल प्रतियोगिता आयोजना गर्नेछौँ। त्यो मेरो प्रतिबद्धता भयो। तपाईँहरूले मलाई जेठ 15 पछि त्यसको बारेमा आयोजना कसरी हुन्छ, कस्तो खर्च लाग्छ, त्यस्तो सबै कुराहरू चाहिँ हिजो मलाई अस्तिको दिन महेन्द्रजी र भूपालजी आउनुभएको थियो, किरणजी यसको अब अध्यक्ष हुनुहुँदो रहेछ प्रदेशको केन्द्रीय उपाध्यक्ष, तपाईँहरू आउनुहोला जेठ 15 पछि तत्कालै आइदिनु। मलाई सम्पूर्ण विवरण दिएपछि म यसलाई समावेश गर्ने चाहिँ प्रतिबद्धता यहाँ घोषणा गर्न चाहन्छु। यसमा नेपाल पर्यटन बोर्डको पनि सहभागिता हुनेछ, उहाँहरूको पनि आर्थिक लगानी र अरू कुराहरू हुनेछ। यो कुरा उहाँ र मेरो सल्लाहले नै मैले घोषणा गरेको छु। यो प्रदेशको पर्यटन प्रवर्धन गर्ने, खेलकुदको विकास गर्ने र नेपालको प्याराग्लाइडिङ र ह्यान्ड ग्लाइडिङ दुइटै भन्नुभएको छ उहाँहरूले। यो खेलको केन्द्र चाहिँ अब कोशी प्रदेश हो, धरान नगरपालिका हो, यही क्षेत्र यसको चाहिँ आधारभूमि हो भन्ने कुरा स्थापित गर्न पनि म घोषणा गर्न चाहन्छु। यो कुरा म आज यति भन्न आएको तपाईँहरूका बिचमा। अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडी साथीहरू आउनु भएको छ, पाइलटहरू आउनु भएको छ, तपाईँहरूले सुन्नु भएन होला, धेरै साथीहरूले खेलाडीले सुनेको भए ताली मार्नुहुन्थ्यो, पर पर भएर सुन्नु भएन, तर तपाईँहरूले सुनाइदिनु होला।
र अब आज यहाँ गेममा सहभागी हुने सबै साथीहरूलाई उत्कृष्टताको लागि र प्रदर्शनीमा विजयको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैलाई बधाई भन्न चाहन्छु। यस गेममा, यस प्रतियोगितामा सबै खालका सरसहयोग पुर्याउनु हुने आयोजक साथीहरू, मेडिकल टिम, प्रशिक्षक साथीहरू, खेलाडी साथीहरू र यहाँसम्म यो गेमलाई ल्याउनको लागि अहम भूमिका खेल्नुहुने मेरा माननीय सदस्यज्यूहरू, संविधान सभा, प्रतिनिधि सभा, प्रदेश सभाका सबै मान्यज्यूहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो खेललाई ध्यान दिएर मित्र राष्ट्र भारतको सिक्किम प्रोभिन्सबाट आउनुभएका साथीहरूलाई पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरू हाम्रो बिचमा धेरै खालका कुराहरू मिल्छन्। मित्र राष्ट्र भारत र हाम्रो बिचको सबै निकटताहरू अरू कुनै मुलुकसित छैन। त्यसमा पनि सिक्किम प्रोभिन्स भाषिक हिसाबले, कल्चरको हिसाबले, सबै हिसाबले नेपाललाई देख्न सकिने एउटा प्रोभिन्स हो। तपाईँहरू हाम्रो सम्बन्धलाई अझै निकट बनाएर सबै क्षेत्रहरूमा हामी सहकार्य गर्नुपर्छ। यसको लागि तपाईँहरूले पनि ध्यान दिनुहोला, हामी ध्यान दिन्छौँ। मेरो केही समय अगाडि तपाईँहरूका मुख्यमन्त्रीसित पनि कुराकानी भएको छ र उहाँसित फेरि पनि कुराकानी गर्ने, उहाँहरूलाई आमन्त्रण गर्ने पक्षमा हामी छौँ। यो कुरा उहाँलाई पनि सन्देश सुनाइदिनु होला तपाईँहरू मार्फत, म यति भन्न चाहन्छु। र आज यो प्याराग्लाइडिङ खेल, प्याराग्लाइडिङको मैले यहाँ घोषणा गरेको हो, तर हामी यो वर्ष पर्यटन वर्ष र भ्रमण वर्ष दुइटै जोडेर हामी यस्ता महत्त्वपूर्ण करिब करिब 10 भन्दा बढी आइटमहरूको अन्तर्राष्ट्रिय प्रतियोगिता कोशी प्रदेशमा गर्ने तयारी गर्दैछौँ। ती सबै क्षेत्रमा प्रदेशको र टुरिज्म बोर्डको उल्लेख्य सहभागिता हुनेछ। त्यो हामी आउँदो नीति कार्यक्रममा पनि प्रदर्शन गर्नेछौँ। यो जेठ पहिलो हप्ताभित्र आउने नीति कार्यक्रममा र बजेट असार 1 गतेभित्र आउने बजेटमा पनि यी कुराहरूलाई हामी उल्लेख गर्नेछौँ। एउटा समस्या हाम्रोमा के छ भने हामीले गेम गर्ने भनेर राखिदिएको हुन्छ, पछि कसले गर्ने भन्ने चाहिँ झगडा हुन्छ। त्यसलाई कसरी गर्ने हो त्यो चाहिँ तपाईँहरूले हामीलाई सहायता गर्नुपर्छ। तपाईँहरूको बिचमा विवाद हुने, मैले त्यही हुनाले केन्द्र र प्रदेशको भने अहिले अथवा त्यसलाई कसरी गर्ने, भ्रमण वर्ष हुँदा पर्यटन मन्त्रालयसित जोड्नुपर्छ, खेलकुद मात्रै हुँदा खेलकुद मन्त्रालय, सामाजिक मन्त्रालयसित जोडिन्छ। यी कुराहरूमा चाहिँ तपाईँहरूको सहयोग होस्। हामी राजनीतिक क्षेत्रमा विवाद छ, छलफल हुन्छ, बहस हुन्छ, प्रतिस्पर्धा हुन्छ, हारजित हुन्छ, यो सामान्य कुरा हो। तर खेल क्षेत्र र यस्ता क्षेत्रहरूमा चाहिँ तपाईँहरू एक मना एकताका साथ उत्रिनुभयो भने मात्रै यसको प्रगति हुनसक्छ। म यो कुरा पनि यहाँहरूका बिचमा राख्न चाहन्छु। र मैले केही वर्ष अघिदेखि भोपालजी यो क्षेत्रमा क्रियाशील भएर काम गरिरहेको र हामीले गत वर्ष पर्यटन भ्रमण वर्षमा पनि उहाँलाई समावेश गर्ने प्रयास गरेका थियौँ, तर कतिपय सन्दर्भमा मिलेन। तर यसपालिबाट हामी यो खेललाई पनि भ्रमण वर्षसित जोडेर अगाडि बढ्ने हाम्रो तयारी छ। यो भनिसकेका छ। यहाँ आएर मैले अहिले तपाईँहरूको अगाडि मात्रै बोलेको होइन, मैले त्यहाँ भनि पनि सकेको छु। र गत वर्ष हामीले क्रिकेट गऱ्यौँ, अरू अरू थुप्रै गेम गतिविधि गऱ्यौँ। यो वर्ष चाहिँ हामी 8-10वटा गेमहरूसहित चाहिँ विश्वका विभिन्न क्षेत्रबाट मान्छेहरूलाई कोशी प्रदेशमा आमन्त्रण गरेर हामी यो चाहिँ भ्रमण वर्ष मनाउँदैछौँ। यही कुरा यहाँहरूका बिचमा राख्दै यति महत्त्वपूर्ण समारोहमा तपाईँहरूले मलाई चिफ गेस्टको रूपमा आमन्त्रण गरेर जे मौका, जे अवसर दिनुभयो, जे भेटघाटको एउटा समय मिलाइदिनु भयो, यसको लागि धन्यवाद र आभार व्यक्त गर्दै आजबाट प्रारम्भ हुने 5 दिवसीय 4 दिवसीय first Nepal paragliding premier league NPPL को पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो शुभकामना मन्तव्यलाई टुङ्ग्याउँछु। यहाँहरू सबैको जय होस्, सबैको प्रगति उन्नति होस् र हाम्रो प्याराग्लाइडिङको भविष्य सुध्रो होस् र नेपालमा प्याराग्लाइडिङ चाहिँ अब अन्यत्र होइन कोशी प्रदेशमा हुन्छ भन्ने सन्देश पनि जाओस्। म यही कुरा राख्दै आफ्नो छोटो शुभकामना मन्तव्य टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।